Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ मुकबाङ भिडियोमा है। आज चाहिँ देखिराख्नु भयो होला, म जस्ट ट्राई गर्न खोज्दैछु है, अफ्रिकन फुड होइन। यो के भन्दो रहेछ, यसलाई चाहिँ फुफू भन्दो रहेछ है। त्यो कति मिठो गरेर खाएको देखेँ क्या मैले भिडियो दिएँ, अनि म पनि ट्राई गरौँ न भनेर यसलाई चाहिँ बनाएको मैले। हेरौँ, दुईवटा छ, निकै गतिलो गतिलो छ होइन। अब कस्तो हुन्छ यो, फर्स्ट टाइम हो है, ट्राई गर्दैछु। अब खाइएछ भने खाइएछ, खाइसकिएन भने मलाई चाहिँ अब थाहा छैन यो कस्तो हुन्छ भन्ने कुरो। यसलाई चाहिँ यसमा चाहिँ काँचो कोला र के अरे घर तरुल, ए होइन, सिमल तरुलको चाहिँ बनाउँदो रहेछ। मैले नि युट्युबमा हेरेर बनाउनु चाहिँ बनाएको छ। यसलाई म ट्राई गर्न जाँदैछु आज चाहिँ होइन, कति चामल मात्रै खानु भनेर। आज चाहिँ अफ्रिकन फुड फुफू बनाएको छ, let's try it हो है। एकदम उनीहरूले चाहिँ यो अर्को कुरो चाहिँ यो सब्जी चाहिँ कसरी बनाउँथ्यो है। यो मैले चाहिँ दालमा भेन्डी मजाले हालेर भेन्डीसँग चाहिँ बनाउनु चाहिँ बनाएको छ। अब हेरौँ कस्तो हुँदो रहेछ है। फेरि यसलाई चाहिँ चपाउनु नपर्दो रहेछ, खुलु खुलु निल्नु पर्दो रहेछ है। आउन ट्राई है त। ल त सुरु गर्छु है त, ढिलो भइसक्यो है। यो फुपू चाहिँ मैले पहिलाचोटि खाएको। फुपूले भरे फुपाजुले मार्छ होला।
फुपूले भरे फुपाजुले मार्छ होला।
यसो गरेर खान्छ है, यसो गरेर। भात खाने बिहानै चपाइहालिँदो रहेछ, कुलु कुलु निल्नु पर्दो रहेछ यसलाई त। तर यो त धेरै हुन्छ जस्तो भयो। मिठो त मिठै हुँदो रहेछ है। दामी हुँदो रहेछ। ओहो, कस्तो अप्ठ्यारो लाग्यो क्या नचपाइ निल्दाखेरि है। नेपालको चाहिँ ठ्याक्कै ढेँडो भनौँ न। ए छेरीको त खुलो खुलो निल्नु पर्दो रहेछ यार। दामी हुँदो रहेछ हुन्छ, दामी। ओहो, यत्रो दुईटा त नसकिला जस्तो भयो यार यो त। एउटा त मरेर सकियो है, अझै अर्को छ यो। आम्मामा, साह्रै धेरै बनाइएछ क्या फुपू। खै यसलाई त विचार गर्नुपर्छ, खाइन्छ खाइँदैन। अझै यत्रो छ यार, एउटा डल्लै छ फुपू। फुपाजु चाहिँ खाइसक्यो, फुपू रहेको छ। कस्तो फुपू भन्दा कस्तो नराम्रो सुन्ने क्या यार।
ओ my God, एकदम फुल चार्ज भएर आयो। फुपू एउटा डल्लै खाँदाखेरि आम्माम यत्रो हुन्छ भयो नि त है। Excuse me. हट, म यसलाई सक्नु पऱ्यो भनेको थिएँ, तर जबरजस्ती पनि खानु भएन नि त होइन, अनुहारबाटै नले नले भनिरहेको छ भनेपछि जबर गर्नु भएन। अब बरु यसलाई राखेर खाइन्छ है चट्ट। दामी चाहिँ दामी हुँदो रहेछ फुपू। फुपू फुपू कस्तो दामी हुँदो रहेछ है। तर यो नचपाइकन खुलु खुलु निल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्ने क्या। प्रायः जस्तो अहिलेसम्म चपाएर खानाहरू खाइरहेको, अनि त्यही भएर खुलुक्क निल्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो फिलिङ्स हुँदो रहेछ है यो सधैँ चामलको भात खाइरहँदाखेरि चाहिँ। पहिलाचोटि मैले फुपू ट्राई गरेको, दामी चाहिँ दामी हुँदो रहेछ। यसलाई ग्राइन्डर मजाले गर्नुपर्ने रहेछ है। त्यस पछाडि चाहिँ पुरै नेपालको चाहिँ ढिँडो बनाएको स्टाइल क्या। नेपालको चाहिँ ढिँडो, अफ्रिका यो नाइजेरियातिर चाहिँ यसलाई फुपू भन्दो रहेछ। आज चाहिँ मैले यति चाहिँ उबारेँ है। अब यसलाई चाहिँ राखेर भरे भोलि बिस्तारै खाइन्छ भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है। हजुरहरूलाई यदि मेरो भिडियो मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यदि हजुरहरू कसै नयाँ साथीहरू मेरो च्यानलमा हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मेरो भिडियोलाई भन्न चाहन्छु है त। भन्दै आजको मेरो यो फुपू मुकबाङ भिडियो चाहिँ म यहीँनिर अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ हजुरहरूबाट बिदा हुन्छु। हस् त, बाई।